नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। 14 वर्षकै कलिलो उमेरमा चितवनको क्याम्पा चौरबाट क्रिकेटको यात्रा सुरु गरेका सन्दीप लामिछाने उनको लगन, मेहनत र खेल कौशलका कारण छोटो समयमै विश्वभर चर्चित बने। लामिछानेले छोटो समयमै सफलताको उचाइ हासिल गरे। क्रिकेटमा उनका धेरै रेकर्डहरू समेत छन्। 21 वर्षकै उमेरमा राष्ट्रिय टोलीका कप्तान बनेका लामिछाने अहिले भर्खर 23 वर्ष पुगेका छन्। यस्तोमा अझै 1.5 दशकसम्म उनी खेल जीवनमा सक्रिय रहन सक्थे। सन्दीप लामिछाने क्रिकेटका लागि केवल एक नाम मात्र थिएनन्, ब्रान्ड नै बनिसकेका थिए। तर बलात्कार सम्बन्धी मुद्दामा दोषी लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 8 वर्षको जेल सजाय सुनाएको छ। यस्तै लामिछानेबाट 5 लाख जरिवाना समेत तोकेको छ। सन्दीपलाई जेल आदेश भएपछि नेपाल क्रिकेट सङ्घले पनि उनलाई निलम्बन गरेको छ। आखिर के छ त सन्दीप लामिछाने प्रकरणको वास्तविकता, हेरौँ यो रिपोर्ट। सन्दीप लामिछानेलाई 8 वर्ष कैद, 5 लाख जरिवाना। नेपाल क्रिकेट सङ्घ क्यानद्वारा लामिछाने निलम्बित। कम्तीमा 100 दिनसम्म लामिछाने पक्राउ नपर्ने। सन्दीप लामिछाने केवल एक नाम मात्र होइन, क्रिकेटका लागि ब्रान्ड पनि हो। चितवनको क्याम्प चोरबाट सुरु भएको क्रिकेटर सन्दीप लामिछानेको यात्रा उनको लगन, मेहनत र खेल कौशलका कारण चर्चित हुनु स्वाभाविक हो। 23 वर्षका लामिछाने अझै 1.5 दशकसम्म खेल जीवनमा सक्रिय रहन सक्छन्। 21 वर्षकै कलिलो उमेरमा नेपाली राष्ट्रिय टोलीका कप्तान बनेका लामिछानेले क्रिकेटमा धेरै रेकर्डहरू समेत बनाएका छन्। 14 वर्षकै उमेरमा तत्कालीन नेपाली टिमका प्रशिक्षक पुबुद दशानायकेले चितवनमा फेला पारेर ल्याएका लामिछानेले छोटो समयमै उचाइ हासिल गरेका थिए। तर उनै लामिछानेलाई बलात्कार सम्बन्धी मुद्दामा बुधबार जिल्ला अदालत काठमाडौँले 8 वर्षको कैद सजाय सुनाएको छ। न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेबाट 5 लाख क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि गरेको छ। जिल्ला अदालतका अनुसार सन्दीपलाई कैद बाहेक 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन आदेश भएको छ। फैसलामा परिवर्तित नाम गौशाला 26/6/1/2079 80को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद, दफा 219(3) क ग बमोजिम 3 लाख जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1/2079 80लाई भराइदिने ठहर भएको छ।
परिवर्तित नाम गौशाला 26/6/1/79-80को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद र दफा 219(3) क ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1/79-80लाई भराइदिने ठहर छ भन्ने फैसला भएको छ।
3 वर्षभन्दा बढी कैद सजाय हुने कसुरमा सजाय निर्धारणका लागि छुट्टै इजलास बस्नुपर्ने कानुनी व्यवस्था अनुसार बुधबारको मिति तोकिएको थियो। सजाय निर्धारण भएपछि जिल्ला अदालतले अब फैसलाको पूर्णपाठ तयार गर्नेछ।
यसैबीच बिहिबार नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएपछि क्यानले उनलाई निलम्बन गरेको हो। लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरिएको क्यानले जनाएको छ। लामिछानेका कानुन व्यवसायीहरू भने जिल्ला अदालतको निर्णय विरुद्ध पुनरावेदन जाने बताएका छन्। मुद्दाका पक्षहरूले पूर्णपाठ बुझेपछि चित्त नबुझे उच्च अदालत पाटनमा पुनरावेदन दिन पाउँछन्। जिल्ला अदालतले कैद सजाय सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्दैनन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्न अनुमति पाउन सक्ने उल्लेख छ। यस्तोमा कम्तीमा 100 दिनसम्म लामिछाने पक्राउ पर्दैनन्। के हो मुद्दा? राष्ट्रिय टिमका पूर्व कप्तान रहेका बेला लामिछाने विरुद्ध 2079 भदौ 21 गते बलात्कारको उजुरी पर्यो। सन्दीपले 2079 भदौ 5 गते बानेश्वरबाट नगरकोट लगेको र राति फर्केर पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा लगेर बलात्कार गरेको उजुरी थियो। त्यो बेला उनी क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज पुगेका थिए। सोही वर्ष असोज 20 मा नेपाल फर्किएका लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परे। अनुसन्धान प्रक्रिया पूरा गरेर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत बलात्कारको मुद्दा चलायो, जसमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध लामिछाने उच्च अदालत गए। 2079 पुस 28 गते न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासले जिल्लाको आदेश उल्ट्याउँदै 20 लाख धरोटीमा लामिछानेलाई छाड्ने आदेश दिएको थियो। तर लामिछानेलाई विदेश जान भने रोक लगाइएको थियो। लिग 2 को खेलका लागि विदेश जान अनुमति माग्दै लामिछाने फेरि सर्वोच्च गए। 2079 फागुन 15 गते न्यायाधीश सपना मल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासले लामिछानेलाई क्रिकेट खेल्न विदेश जाने अनुमति दियो। यही बीचमा जिल्ला अदालत काठमाडौँले पुस 13 गते लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्यो, जस अनुसार लामिछानेलाई 8 वर्षको कैद, 3 लाख जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउने आदेश भएको हो। सीसीटीभी फुटेज, दुवै पक्षको बयान, बहस र प्राप्त प्रमाणको विश्लेषण गर्दा गत वर्ष भदौ 5 गते लामिछाने र पीडित एउटै गाडीमा नगरकोट गई राति गौशालाको होटलमा एउटै कोठामा बसेको पुष्टि भएको र पीडितको उमेर 18 वर्ष पुगेको देखिएको अदालतको ठहर छ। फैसलाको पूर्णपाठ आएपछि मात्रै लामिछानेलाई पुनरावेदनको म्याद जान्छ। कानुनमा फैसला भएको 21 दिनभित्र पूर्णपाठ तयार गर्नुपर्ने प्रावधान छ, तर अधिकांश फैसलाका पूर्णपाठ महिनौसम्म तयार हुँदैनन्। कार्यविधि संहिताको 134मा म्याद पाएको 70 दिनभित्र पुनरावेदन गरिसक्नुपर्ने उल्लेख छ। काबु बाहिरको परिस्थिति परी उक्त अवधिभित्र पुनरावेदन गर्न नसके थप 30 दिनको अतिरिक्त म्याद दुवै पक्षले पाउँछन्। खोज खबरका लागि पुष्कर खतिवड़ाको रिपोर्ट। हो, जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 8 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउन आदेश गरेको छ। यता पीडित गौशाला 26 को तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक हुन थालेपछि यसप्रति प्रहरीको साइबर ब्युरोले अनुसन्धान थालेको छ। यस्ता तस्बिर राख्नेहरूको ब्युरोले खोजी गर्न थालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पीडितको पहिचान खुलाउने एकजना कार्यकर्तालाई निलम्बन गरेको छ। गोप्य राखिएको पीडितको पहिचान सार्वजनिक गर्न कानुनले रोक लगाएको छ। त्यसैले गोप्य राखिएको पीडितको पहिचान विद्युतीय माध्यम मार्फत सार्वजनिक गर्नेलाई विद्युतीय अपराध सम्बन्धी कानुन अन्तर्गत कारवाही हुने व्यवस्था छ। कार्यक्रममा एकैछिन ब्रेकपछि रामबहादुर बमजन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आफूलाई तपस्वी बताउने रामबहादुर बमजन जब पक्राउ परे र उनको घरमा प्रहरीले छापा मार्यो, प्रहरी नै चकित परे। आलिसान घर, घरभित्र बङ्कर बेडरुम, भित्ताभरि दराज, कोठाका सामानहरू राजा महाराजाले प्रयोग गर्ने खालका, हरेक सामान विदेशी, भान्सा, बेडरुम, बाथरुम जता छिरे पनि तारे होटेल झैँ सामग्रीहरू, घरमै जिमखाना र बक्सिङ हल, घरमा ठुलो सेफ, सेफमा पैसै पैसा। बमजनको घरमा भेटिएको नगद बोक्न मात्रै दुईजना प्रहरी चाहिएको थियो। यति मात्र होइन, भएका दुईवटा महँगा कारका अलावा थप 5 करोडको ल्यान्ड क्रुजर गाडी खरिद गर्न 3 करोड एडभान्स भुक्तानी, त्यसबाहेक घरमै क्रस फायर बाइक, 390 सीसीको केटीएम डुक, जेडआर स्कुटर, यी सबै लिटिल बुद्ध, तपस्वी, धर्मगुरु इत्यादि नामले चिनिएका रामबहादुर बम्जनका घरभित्र फेला परेका थिए। आखिर के छ त विलासी जीवन बिताइरहेका बम्जनका अपराध र कर्तुतको नालीबेली? हेरौँ यो रिपोर्ट। लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बम्जन पक्राउ। बम्जनको घरबाट करिब 3.5 करोड नगद बरामद। बम्जनका घरमा भेटियो महँगो गाडी र मोटरसाइकल। बाराको एकान्त वनमा एउटा ठूलो पिपलको बोटमुनि करिब 19 वर्षअघि सेतो रङको पातलो कपडा लगाएका एक कलिला तपस्वी आँखा बन्द गरेर ध्यानमग्न थिए। त्यसबेला धेरैले उनलाई लिटिल बुद्धको उपमा दिए। एकान्त वनमा शान्त भई ध्यानमग्न ती तपस्वी बिस्तारै विश्वभर चिनिन थाले। तर तपस्वीको भेषमा ध्यानमग्न ती बालक जसै जसै ठूला हुँदै गए उनका अपराधहरू बिस्तारै बाहिरिन थाल्यो। अनुयायीलाई बलात्कार गरेको, हत्या गरेको र बेपत्ता पारेको लगायतका अभियोग आफूलाई तपस्वी भनेर चिनाउने रामबहादुर बम्जनलाई लाग्न थाल्यो। तिनै विवादित धर्मगुरु रामबहादुर बम्जनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीलाई छक्क्याएर लुक्न सफल हुँदै आएका बम्जन 4 वर्षको खोजीपछि सीआईबीको फन्दामा परेका छन्। बुढानीलकण्ठस्थित हात्तीगौडाबाट पक्राउ परेका बम्जन प्रहरी पुगेपछि दुई तला माथिबाट हाम फालेर भाग्न खोजेका थिए, तर सीआईबीको टोलीले उनलाई भुइँतलाबाट पक्राउ गर्यो। पक्राउ परेका बम्जनले आफू कहिले भारतस्थित सिक्किमको जंगल, कहिले सिन्धुली र मकवानपुरको जंगलमा बस्दै आएको प्रहरीलाई बताएका छन्। पछिल्लो समय आफ्नो सन्तान जन्मिएको थाहा पाएपछि काठमाडौँ आएको आशंकामा प्रहरीले उनकी श्रीमतीलाई ट्र्याक गरिरहेको थियो। त्यही आधारमा खटिएको प्रहरी टोलीले उनलाई घरबाटै पक्राउ गरेको हो। बम्जन हात्तीगौडा स्थित घरमा श्रीमती र छोराछोरीसहित बसेका थिए।
लामो अनुसन्धान र प्रयासपछि केन्द्रीय अनुसन्धान ब्युरोद्वारा रामबहादुर बम्जन भनिने रामलाल बम्जनलाई हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ। 2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बम्जनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज रामबहादुर बम्जनको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय गरिरहेको अवस्था हो।
बम्जनको घरबाट प्रहरीले करिब 3.5 करोड रुपैयाँ बरामद गरेको छ। बम्जनको घरमा खानतलासी गर्दा 3,03,75,500 नेपाली रुपैयाँ र विभिन्न 17 देशका 30,92,406 रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएको हो। यस्तै बम्जनको घरबाट 20वटा मोबाइल, 2वटा ल्यापटप, 5वटा आइप्याड तथा ट्याब र 15वटा पेनड्राइभ पनि बरामद भएको छ। तीमध्ये बम्जनले व्यक्तिगत प्रयोजनका लागि 14वटा मोबाइल बोक्ने गरेका थिए। यति मात्र होइन, बम्जन 5 करोड पर्ने ल्यान्ड क्रुजर गाडी समेत चढ्ने तर्खरमा थिए। यसका लागि उनले धुम्बाराईको एउटा कम्पनीलाई 3 करोड रुपैयाँ त एडभान्स नै बुझाएका थिए। जबकि प्रदेश 3 01 024 च 6729 नम्बरको टोयोटा फर्चुनर गाडी उनी चढिरहेका थिए। यस अलावा उनीसँग cross fire, KTM Duke, Yamaha Ray ZR scooter लगायत 4वटा मोटरसाइकल पनि रहेको प्रहरीले जनाएको छ।
रामबहादुर बम्जनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो सङ्ख्यामा नेपाली तथा विदेशी रुपियाँ समेत बरामद गरेको छ। 3,03,75,500 रुपियाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपियाँ बरामद भएको थियो र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद भएका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2वटा गाडीहरू र 4वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ। आश्रमबाट हराइरहेको भन्ने सूचनाहरू विभिन्न ठाउँमा छन् र खोजी पाओस् भन्ने उजुरीहरू विभिन्न ठाउँहरूमा भएको छ, जसमध्येमा चुम्बो भने चिनीमाया तामाङ, डौलो भने फुलमाया रुम्बा, सञ्चलाल वाइबा र सुरेश कुमार आले यी चारजनाहरू मिसिङ छन् र त्यसको सम्बन्धमा पनि थप अनुसन्धानहरू भइरहेको छ।
यस्ता छन् रामबहादुर बमजनमाथि लागेका आरोपहरू। बमजन विरुद्ध सर्लाहीकी 29 वर्षीय रिता बोटलाई बेपत्ता पारेको भन्दै 2075 साल पुस 18 गते किटानी जाहेरी परेको थियो। यस्तै बाराका 34 वर्षीय सुरेश कुमार आलेमगर, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा र सञ्चमान वाइला बेपत्ता पारेको अभियोग पनि बमजनमाथि छ। उनीहरू सबैलाई सिन्धुलीस्थित आश्रमबाट बेपत्ता बनाइएको प्रहरीको अनुमान छ। सर्लाही स्थित आश्रममा बलात्कार भएको भन्दै बमजन विरुद्ध उजुरी समेत परेको थियो। बमजन विरुद्ध 5 परिवारको उजुरी छ। आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयहरूमा उजुरी दर्ता भएका छन्। बमजन लामो समय बाराको हलखोरिया स्थित जंगलमा बसेका थिए। पछिल्लो समय भने बमजन सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनीभन्दा बढी जंगल अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। सीआईबीले बमजनलाई पक्राउ गर्न 2077 असार 4 गते छापा मारेको थियो, तर त्यतिबेला उनी प्रहरीको टोली पुग्नु अघि नै भागेका थिए। प्रहरीले 2076 पुसमा पनि सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाडे गाउँ स्थित तोड्के जंगलमा रहेको आश्रममा छापा मारेको थियो। प्रहरीले त्यहाँ बेपत्ता मध्ये एक हेटौँडाका सञ्चलाल रुम्बाको हत्या भएको हुन सक्ने आशंका गरेको थियो। करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटेर उत्खनन गर्दा प्रहरीले 9वटा नुनको प्याकेट भेटेको थियो। शव गलाउन नुन प्रयोग गरिएको हुन सक्ने आशंका प्रहरीले गरे पनि थप प्रमाण फेला पार्न भने सकेन। बमजनको आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि उनी अनुसन्धानको दायरामा तानिएका थिए। 2075 पुस 9 गते पीडितहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर बमजनबाट बेपत्ता पारिएकाहरूको खोजी गर्न सरकारसँग माग गरेका थिए। बमजनका करतुत यति मात्रैमा सीमित छैन। आफूलाई तपस्वी भनेर चिनाउने बमजन 2062 जेठदेखि 5 वर्ष निराहार तपस्या गर्ने भन्दै बाराको जंगलमा बसेका थिए। तर ध्यान सुरु गर्ने बित्तिकै उनी विवादमा तानिए। 2067 साउनमा हलखोरिया जंगलमा च्याउ टिप्न गएका 17 सर्वसाधारणलाई नियन्त्रणमा लिई कुटपिट गरेको, सर्वसाधारणलाई हातपात गर्ने र बन्धक बनाउने गरेको, 2071 भदौमा निजगढका उत्तिम गुरो र सोनम कुमारलाई रातभर जंगलमा बाँधेर राखेको लगायत दर्जनौं आरोप बमजनमाथि छ। यस्तै 2069 सालमा बोक्सीको आरोपमा स्लोभाकियन नागरिक मारिची भनिने टाकाक सुनान र सिन्धुपाल्चोकी एक आनीलाई 2 महिना बन्धक बनाएर पैसा असुलेपछि प्रहरीले उद्धार गरेको थियो। बमजनले नागरिकता नबनाइदिएको भन्दै आफ्नै दाजु गंगा र दिदी राजकुमारीलाई समेत कुटपिट गरेका थिए भने गाउँकै अर्का एकजनालाई तरबारले हानेर घाइते बनाएका थिए। बमजन कुटपिट र लुटपाटमा मात्रै सीमित थिएनन्। उनले नाम फेरेर धर्मसंघ बमजनको नाममा नागरिकता र राहदानी लिने प्रयास समेत गरेका थिए। तर जिल्ला प्रशासन कार्यालय बाराले अस्वीकार गरेपछि आफ्ना अनुयायीहरूलाई सडकमा उतारे। बमजनले चारकोसे वनको 500 हेक्टरभन्दा बढी वन क्षेत्र काँडेतारले घेरेर नियन्त्रणमा लिएका थिए। जिल्ला वन कार्यालय र प्रशासनले बमजनलाई वन प्रवेशमा रोक लगाएपछि पुनरावेदन अदालत हेटौँडाले 2061 जेठमा अन्तिम फैसला नहुन्जेल ध्यानबाट विस्थापित नगराउनु भन्ने आदेश दिएको थियो। त्यसपछि उनी पुनः हलखोरियामा बस्न थाले। 2070 जेठमा हलखोरिया राष्ट्रिय वन भएको र त्यो महत्त्वपूर्ण जैविक वासस्थान भएकाले उक्त ठाउँमा कुनै पनि निर्माण र उपभोग गर्न नदिनु भन्ने सचिव स्तरीय निर्णय समेत भएको थियो। त्यसबेला तपस्या स्थलको वनलाई धार्मिक वन घोषणा गर्न माग गर्दै बमजनका अनुयायी आन्दोलित भएका थिए। स्थानीयलाई लगातार कुटपिट तथा सरकारी वनमा गुम्बा र स्तूप निर्माण हुन थालेपछि उक्त क्षेत्रलाई शङ्कास्पद भन्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाउँदा बमजन सिन्धुली पुगेका थिए। त्यसपछि बमजनको भाग्ने सिलसिला कायमै रहेको थियो। 2075 सालमा प्रहरी अनुसन्धान तीव्र भइरहेका बेला बमजनको बोधि श्रमण धर्म सङ्घमा आबद्ध पूर्व राज्य मन्त्री मणि लामा सहितका व्यक्तिहरूले तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल र तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। लामा लगायतले दाहाललाई बुझाएको ज्ञापन पत्रमा बमजनको प्रसङ्ग उठाएर सञ्चार माध्यमले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाइएको थियो। गृहमन्त्री थापालाई पनि सोही अनुसार ब्रिफिङ गरिएको थियो। त्यसपछि धार्मिक विषय भएकोले बलियो प्रमाण बिना बमजन विरुद्धको कारवाही अघि नबढाउन प्रहरीले निर्देशन पाएको थियो। त्यस यता जोगिँदै आएका बमजन 5 वर्षपछि पक्राउ परेका छन्। खोज खबरका लागि पुष्कर खतिवड़ाको रिपोर्ट। हो, आफूलाई तपस्वी भनेर चिनाउने विवादित धर्मगुरु रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी सार्वजनिक गरेको छ।
करिब 19 वर्ष अघि लिटिल बुद्धका नामले चिनिएका बमजनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको, बालयौन दुराचार र ठगी गरेको लगायतका थुप्रै आरोपहरू छन्। प्रहरीले यसअघि पनि पटक पटक बमजनलाई पक्राउ गर्ने प्रयास गरे पनि सफल हुन सकेको थिएन। तर मङ्गलबार भने बुढा नीलकण्ठ स्थित एक घरबाट उनी भाग्न खोज्दा खोज्दै सीआईबीले पक्राउ गर्यो। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।